नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। देशमा यत्र तत्र राज्यको सम्पत्तिको चरम दुरुपयोग बढेको छ। राज्य सम्पत्तिको दोहन र यसको दुरुपयोग हुँदा कैयौँ आयोजना, करोडौंका संरचनाहरू कन्तबिजोग अवस्थामा छन्। अझ सरकारी बजेट खर्चेर किनिएका कैयौँ सामग्रीको दुरुपयोग हुनु त नौलो कुरो होइन। यदि तपाईँ काठमाडौँको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग परिसर पुग्नु भएको छ भने त्यहाँ करोडौँ खर्चेर किनिएका तर कन्तबिजोग र जर्जर अवस्थामा सडिरहेका मोबाइल भ्यान देख्न सक्नुहुन्छ। गुणस्तरहीन खाद्यान्न परीक्षणका लागि सरकारले 5 वर्षअघि 24 करोड खर्चेर खरिद गरेको मोबाइल भ्यानहरू अहिलेसम्म अलपत्र छ, जसले विभागको परिसर पुग्ने करदाता जनतालाई नै गिज्याइरहेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। करोडौंको खाद्य परीक्षण भ्यान 5 वर्षदेखि अलपत्र। 24 करोडको प्रयोगशाला युक्त भ्यान बन्यो प्रयोगविहीन। सरोकारवाला मौन, माटोमा मिल्दै करोडौंको लगानी। न धुलो छेक्ने कुनै पर्दा नै छ, न त घाम पानीबाट ओत लगाउने कुनै छत। झट्ट हेर्दा दृश्यमा देखिएका यी सवारी साधनहरू कुनै ग्यारेजमा थन्किएका पुराना तथा कबाड होलान् भन्ने धेरैलाई लाग्न सक्छ, तर त्यस्तो सोच्नु गलत हुनेछ, किनकि यी सवारी साधनहरू खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको मोबाइल फुड ल्याब भ्यानको हो। यी भ्यानहरू घुम्ती खाद्य प्रयोगशालाको सुविधाले भरिपूर्ण भ्यान हुन्, जसलाई युरोपियन युनियनले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई सहायता गर्यो, जसबाट हौसिएर विभाग आफैले करोडौं खर्चिएर 4वटा मोबाइल फुड ल्याब भ्यान खरिद त गर्यो, तर जनताको कर र राज्यको ढुकुटीबाट करोडौं रकम खर्चिएर किनिएका यी भ्यानहरू खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको परिसरमा कुहिनलाई छाडिएको छ। गुणस्तरहीन खाद्यान्नको परीक्षणका लागि 5 वर्ष अघि खरिद गरिएको प्रयोगशाला युक्त मोबाइल भ्यान प्रयोगविहीन भएका छन्। बजारमा पाइने अखाद्य वस्तुको परीक्षण गर्दै उपभोक्ता ठगी गर्ने उद्देश्यले कुनै व्यापारीले छलकपट गरे त्यसको परीक्षण गर्न ल्याइएका घुम्ती भ्यान 5 वर्षदेखि अलपत्र परेको हो। 2074 सालमा करिब 24 करोड रकम खर्चिएर किनिएको 4वटा भ्यान अहिले खाद्य तथा गुण नियन्त्रण विभाग परिसरमा थन्किएका छन्। भ्यान खरिद प्रक्रियामा अनियमितता भएको भन्दै तत्कालीन महानिर्देशक सहित 5 जना कर्मचारी, विक्रेता र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका 7 कर्मचारी लगायतलाई भ्रष्टाचार मुद्दा लागेपछि रोकिएको भ्यान सञ्चालनमा अझैसम्म कसैको ध्यान गएको छैन। विशेष अदालतले भने उनीहरूलाई गत वैशाखमा सफाई दिएर 3 महिनाभित्र सञ्चालन गरेर प्रतिवेदन बुझाउन दिएको निर्देशनको पनि अत्तोपत्तो छैन। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग भने सर्वोच्च अदालतमा मुद्दा विचाराधीन हुँदा प्रमाणको रूपमा 24 करोडको भ्यान जस्ताको त्यस्तै राखिएको तर्क गर्छ।
त्यसमा हामीले सम्माननीय अदालतको जुन हामीलाई आएको थियो त्यो बमोजिम नै हामीले प्रतिवेदन पनि पठाएका छौँ। हाम्रो मन्त्रालयसँग पनि निर्देशनमा हामीले काम गरिरहेको छ र त्यसमध्येमा दुईवटा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको रहेको छ र दुईवटा विभाग अन्तर्गत रहेको छ। त्यसमा भएका कानुनी प्रयोजनहरू जे छ त्यसलाई हामीले सबै कुराहरू खोलेर र हामीले त्यसको प्रक्रियामै थियो र जब चाहिँ यो पुनरावेदन भइसकेको अवस्थामा र अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट प्रेस मिट भइसकेको अवस्थामा अब सम्माननीय सर्वोच्च अदालतमा विचाराधीन भएको हुँदाखेरि यसमा भएका प्रमाणहरू नष्ट नहुने अवस्थामा हामीले राख्नु हाम्रो कर्तव्य जस्तो लागेर मन्त्रालयसँगको हामीले सरसल्लाहमा अहिलेको लागि हामी कुरेर बसेका छौँ।
खासमा यी करोडौं मूल्यका मोबाइल फुड ल्याब भ्यान आम उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड नहोस् भन्ने उद्देश्यले युरोपियन युनियनले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागलाई एक थान सहायता गरेको थियो। अनि विभाग आफैले विभागमा दुईवटा, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट दुईवटा मोबाइल फुड ल्याब भ्यान थप गर्यो। 6 करोड 89 लाख प्रति गोटामा किनिएको फोर्ड कम्पनीको ट्रान्जिट मोबाइल ल्याबमा भएका उपकरणले बजार अनुगमनमा जाँदा ठाउँको ठाउँ खाद्यान्नको भौतिक, रासायनिक र जैविक परीक्षणसहित अवाञ्छनीय वस्तुहरू मिसावट भएको छ छैन सो समेत पत्ता लगाउने सुविधा छ। यति मात्र होइन, भ्यानमा जडित 2 दर्जन बढी उपकरणका सहायताले खाद्य वस्तुको विश्लेषण परीक्षण गरी स्थलगत रूपमा नतिजा सार्वजनिक गर्न सक्ने क्षमता राख्छ। तर सरकारी बजेट खर्चेर सहायतामा प्राप्त भएका भ्यानमा अनियमितता र भ्रष्टाचारको आरोप लागेसँगै ती सबै भ्यान लथालिङ्ग र बेकामे अवस्थामा छाडिएका छन्। भ्यानमा खाना पकाउनका लागि अपनाउनु पर्ने सावधानी लेखिएका अक्षरहरू पुरै मेटिएका छन्। सवारीका भित्री पाटपूर्जा पनि खिया लागेको छ। पाङ्राहरू घाँसले ढाकिएका छन्। भ्यानले 6 वर्षदेखि घाम पानी खाएको छ। अब यसको मर्मत सम्भार र सञ्चालनमा पुनः ठूलो धनराशि खर्च हुनेछ। उपभोक्ता अधिकार कर्मी भने खाद्य परीक्षणको नाममा राज्यको ढुकुटी सकाउने काम मात्रै भएको तर्क गर्छन्।
खरिदका अवस्थामा विवाद थियो, त्यत्रो महँगो भ्यान किन चाहियो भन्ने कुरा आएकै थियो। हुन पनि हो, विदेशबाटै रेडिमेड त्यो भ्यान आएको छ। एउटा सामान्य खाद्य पदार्थ चेक गर्नलाई त्यत्रो करोडौँ रुपियाँ पर्ने भ्यान आवश्यक थिएन, पहिलो कुरा। त्यसमा पनि तपाईँको करोडौँ रुपियाँ, तपाईँको भाषाअनुसार 24 करोड, मैले सुने आज 32 करोड हो, त्यो 5वटा भ्यानको 32 करोड परेको थियो। अब 32 करोड पर्ने भ्यान ल्याएर नेपालमा कहाँ कहाँ नि त्यो अनुगमन गर्ने, जबकि खाद्य प्रविधि गुण नियन्त्रण विभागसँग त्यो दक्ष जनशक्ति त्यति छँदै छैन। भ्यानलाई कति चाहियो भने तपाईँको एउटा ड्राइभर त चाहियो चाहियो एकजना एउटा गाडीको लागि, अनि त्यो गाडीकोसँग एउटा सहचालक चाहियो चाहियो, अनि त्यसपछि त्यो भ्यानसँग हिँड्ने एउटा ल्याब टेक्निसियन चाहियो चाहियो, अनि त्यो ल्याब टेक्निसियनलाई सपोर्ट गर्ने, प्रशासनिक सपोर्ट गर्ने, अनुगमन गर्दाखेरि जे जे काम गर्नुपर्ने हुन्छ नि त्यो प्रशासनिक निरीक्षकहरू चाहियो। यसले गर्दाखेरि तपाईँको एउटा भ्यानको लागि करिबन 4-5 जना चाहिँ कर्मचारीको दरबन्दी चाहिन्छ, एक त्यो। दोस्रो अब त्यो तपाईँको त्यो टेक्निकल सपोर्टका कुराहरू त बाँकी नै छ, ल्याबलाई चाहिने टेक्निकल सपोर्टहरू बाँकी नै छ। यसले गर्दाखेरि तपाईँको धेरै ठुलो चाहिँ धनराशि खर्च हुने गरी जसरी ल्याएको, त्यो ल्याएकोमा चाहिँ हाम्रो सुरुमै आपत्ति थियो कि मोबाइल भ्यान आवश्यक छ, तर मोबाइल भ्यान यसरी करोडौँ रुपियाँ पर्ने भ्यान ल्याउनु आवश्यक छैन, किन एक आध दिन मात्र त्यो अनुगमन गर्छ। त्यसले महिनाको 1-2 दिन गर्नको लागि करोडौँ रुपियाँ खर्च गरेर करोडौँ रुपियाँ चाहिँ तपाईँको लगानी गरेर ल्याउनुको अर्थ पनि छैन। यसरी मुद्दा मामलामा अल्झिने गरेर अनावश्यक रूपमा राज्यको सम्पत्ति राजस्व खर्च गर्ने गरी जसरी ल्याए त्यो आफैमा एउटा चाहिँ घातक त थियो नि। अर्को कुरा, अहिले अब सबै कुरा सकिसक्यो, अहिले त्यो मोबाइल भ्यान चलाउनुमा जसरी सरकारले त्यो अल्छी देखाइराखेको छ अथवा चाहिँ व्यवस्था गरिराखेको छ, त्यसले गर्दाखेरि त्यो 24 करोड रुपियाँ त गयो अब, किनभने 5 वारेन्टी पिरियड त गइसक्यो, 5 वर्ष वारेन्टी पिरियड हुन्छ, त्यो 5 वर्ष वारेन्टी पिरियड पनि कम्पनीको पनि सकिसक्यो, सबै सकिसक्यो। अब सरकारले त्यो बनाउनै परे पनि सरकारले फेरि तपाईँको लगानी गर्नुपर्ने भयो। त्यसले गर्दाखेरि मेरो विचारमा अब त्यसलाई के एउटा चाहिँ त्यसलाई जुन किसिमले डिस्पोज गर्नुपर्ने त्यो डिस्पोज गर्नु पर्यो, होइन भने त्यसलाई चलाउने हो भने एउटा निश्चित एउटा चाहिँ पोलिसी बनाएर एउटा नीतिगत रूपमा तयार गरेर त्यो चलाउनु पर्दछ।
यसरी प्रति गोटा 4 करोड रुपैयाँ खर्चिएर इटालीबाट ल्याएको भ्यानमा उपकरण सहितको मूल्य करिब 6 करोड रुपैयाँ परेको छ। उपत्यकासहित विराटनगर, धनगढी, भैरवा पठाएर सञ्चालनमा ल्याउने योजना भए पनि अहिलेसम्म त्यो पूर्ण रूपमा ठप्प छ। यता बजारमा भने अखाद्य वस्तुको बिक्री वितरण बढेको बढै छ। उपभोक्तालाई जोडेर करोडौंका सामग्री नेपालमा भित्रिए पनि प्रयोग हुन नसक्दा सरकारी बजेट दुरुपयोग स्पष्ट भएको छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, विभाग परिसरभित्रै घाम, पानी र शीत सहन बिना सम्भार छाडिएका यी करोडौं मूल्यका भ्यान करदाता जनताको आँखा अगाडि खेर गइरहेको छ। बजार मूल्यभन्दा महँगो दाममा किनिएका बहुउपयोगी क्षमताका भ्यान अनुगमनमा जानुअघि प्रयोगविहीन अवस्थामा थन्किएका हुन्। प्रयोग नभएकै कारण भ्यानभित्र झार उम्रिएको छ भने त्यसभित्रका उपकरण समेत बिग्रिएका छन्, जसका कारण राज्यको सम्पत्ति त खेर गयो गयो, साथमा गुणस्तर परीक्षण समेत ओझेलमा परेको छ, जसले करोडौंको लगानीको मोबाइल भ्यानको औचित्यमाथि नै प्रश्न उठ्न थालेको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि योजनामै अलपत्र परेको ग्वार्कोको फ्लाइओभर र टेकु पुलको हविगत सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। देशको राजधानी काठमाडौँमा सबै सेवा सुविधा र विकासका कामहरू भएका हुन्छन् भन्ने आम मानिसको धारणा छ, तर देशको राजधानी भएर पनि काठमाडौँमा केही विकासका कामहरू भएका छैनन्। यस्तै कतिपय विकासका काम यति सुस्त गतिमा हुन्छन् कि यसले दूर दराज र विकटका विकासका कामसँग पनि प्रतिस्पर्धा गर्न सक्दैन। 2075 सालमै मापदण्ड पुरा नभई निर्माण सम्पन्न भएको टेकु कालीमाटी जोड्ने विष्णुमती पुल हालसम्म पनि सञ्चालनमा आउन सकेको छैन। कम गुणस्तरको निर्माण सामग्री प्रयोग गरेर बनाएको पुल अझै अलपत्र छ। यस्तै नेपालमै पहिलो पटक ललितपुरको ग्वारको चोकमा बनाउने भनिएको फ्लाइओभरको काम सम्झौता भएको एक वर्ष बितिसक्दा समेत सुरु नै भएको छैन। यो फ्लाइओभर त झन योजनामै अलपत्र परेको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। ललितपुरको ग्वार्कोमा बन्ने फ्लाइओभर योजनामै अलपत्र। सरकारले व्यवस्था गर्दा निर्माण कम्पनीको मनोमानी बढ्यो। टेकु र कालीमाटी जोड्ने विष्णुमती पुल 4 वर्षदेखि अलपत्र। यो दृश्य हो उपत्यकाको धेरै व्यस्त र जाम हुने ठाउँ मध्येको एक ललितपुरको ग्वार्को चोक। यो चोकमा सधैँ सवारी जाम हुने गर्दछ। यसैको व्यवस्थापनमा सहज हुने भन्दै नेपालमा पहिलो पटक ग्वार्कोमा फ्लाइओभर बनाउने सरकारको योजना छ, तर यो योजना अझैसम्म योजनामा मात्रै सीमित बनेको छ। फ्लाइओभर बनाउने भनेर सम्झौता भएको झन्डै एक वर्ष बितिसक्दा समेत अझैसम्म यसको काम सुरु भएको छैन। ग्वार्कोमा हुने ट्राफिक जामको व्यवस्थापनमा सहज हुने भन्दै सरकारले फ्लाइओभर बनाउने निर्णय गरेको थियो। सरकारले 6 मिटर उचाइको फ्लाइओभर बनाउन निर्माण कम्पनीसँग सम्झौता पनि गर्यो, तर झन्डै एक वर्ष बितिसक्दा पनि हालसम्म काम सुरु नै हुन सकेको छैन। निर्माण कम्पनीले विभिन्न बहानामा डिजाइनको काममा ढिलो गरिरहेको छ अनि सरकारी निकाय भने समयमा सम्पन्न नभए आर्थिक क्षति नहुने भन्दै व्यवस्था गरिरहेको छ। यसरी दुवै पक्षले व्यवस्था गर्दा 2 वर्षभित्र बन्नुपर्ने आयोजना एक वर्ष बितिसक्दा पनि कामै सुरु हुन सकेको छैन। निर्माण कम्पनीले विभिन्न बहानामा डिजाइनको काम ढिलो गरेको सडक विभागको आरोप छ। यद्यपि ठेकेदार कम्पनीले भने विभागलाई डिजाइन पेश गरिसकेको बताएको छ, तर विभागका अनुसार अब यसको थप अध्ययन सकेर मात्र काम सुरु हुनेछ।
ग्वार्कोमा डिजाइन पेस भयो। त्यो डिजाइन पेस भएपछि त्यसमा चाहिँ सामान्य केही चाहिँ चेन्ज गर्नुपर्ने देखियो, त्यतिको लागि मात्रै हो। त्यसमा आधारभूत केही पनि चेन्ज हुँदैन। जुन भित्र के अरे जुन त्यो फ्लाइओभरको हाइट, फ्लाइओभरको लम्बाइ अनि त्यो चौडाइ, त्यसमा केही पनि चेन्ज हुँदैन। खालि चाहिँ त्यो चाहिँ के अरे त्यो के भन्छ सातो बाटोबाट आउने गाडीहरू मुनिबाट ग्वार्कोतिर जानुपर्ने भने त्यहाँको अलिकति मोड मिलाउने, अनि त्यसपछि कोटेश्वरबाट चाहिँ जाने गाडीहरू जुन पाटन मङ्गल बजारतिर जाने भयो भने तिनीहरूको लागि मोड मिलाउनलाई अलिकति केही विचार गरिएको मात्रै हो। त्यहाँमा त्यस्तो खास केही पनि चेन्ज भएको पनि छैन, आधारभूत केही पनि चेन्ज हुँदैन। र त्यो जे जे चेन्ज भए तापनि त्यसको सम्पूर्ण लागत त्यही कन्ट्र्याक्टको त्यही कस्टभित्र गर्नुपर्छ। त्यसैले त्यसमा पनि जुन दोस्रो किसिमको भ्रम थियो त्यो पनि त्यो स्पष्ट पार्न चाहन्छु।
2078 माघमा सडक विभाग र आरसी समानान्तर रेलिग्रे जेबी बीच सम्झौता भएको थियो। 17,06,88,888 रुपैयाँ लागतमा बन्ने 4 लेनको यो फ्लाइओभर 2 वर्षमा निर्माण सम्पन्न गर्ने सम्झौता थियो।
यदि समयमा काम सक्ने हो भने निर्माण कम्पनीले 12 महिनाभित्र यसको काम सक्नुपर्ने दबाब छ। यदि तोकिएको समयमा काम नसके कम्पनीले क्षतिपूर्ति दिनुपर्ने विभागको तर्क छ। विभाग उक्त योजनामा समय नथप्ने अडानमा छ, तर यति छोटो समयमा फ्लाइओभर बनिसक्नेमा भने आशंका छ। यसरी बिना पूर्व तयारी यस्ता आयोजनाको घोषणा गर्न सरकारलाई सधैँ हतारो हुने गरेको पूर्वाधारविदहरू बताउँछन्। त्यसमाथि पनि ठेकेदार कम्पनीहरूका लागि दरो ऐन कानुन नबन्दा हरेक विकास निर्माणका आयोजनाहरू समयमा नसकिने र अलपत्र पर्ने जानकारहरूको ठम्याइ छ।
यो चाहिँ मुख्यतया हामीले जति पनि आयोजना परियोजनाहरू हुन्छन् हामीले त्यसलाई घोषणा अगाडि गर्छौँ, तर त्यसको पूर्व तयारी भएकै हुँदैन। जस्तै फ्लाइओभर भनेर गराउने भनेर त भनियो, तर त्यो फ्लाइओभर बनाउनुको लागि त्यसको डिजाइन, त्यसको लाग्ने बजेट, त्यसको अरू वातावरणीय हिसाबहरू, जग्गा प्राप्त गर्नु छ भने त्यो जग्गा प्राप्त गर्ने अथवा त्यो एलाइनमेन्ट मिलाउने, त्यहाँ विद्युतका पोलहरू हटाउने, यो काम नगरिकन पहिला हामी यस्तो योजना बन्छ भनेर घोषणा गर्छौँ र त्यो घोषणा गरिसकेपछि त्यो सबै पूर्व तयारीका काम गर्दाखेरि हामीलाई धेरै समय लाग्छ। र नेपालका चाहे पुल भन्नुहोस्, चाहे तपाईँले बाटो भन्नुहोस्, चाहे विद्युतीय प्रसारण लाइन भन्नुहोस्, यो सबै हामी पहिला घोषणा गर्ने, अझ कहिलेकाहीँ त बजेट पनि छुट्याउने, आयोजना बजेटमा ल्याउने पनि, तर त्यो चाहिँ आयोजना समयमा नबन्ने। किन भन्दाखेरि पूर्व तयारी बिना आयोजनाहरू घोषणा गरिन्छन् र बजेट पनि छुट्याइन्छ, त्यो कारणले हो। अब दोस्रो कुरा चाहिँ प्राविधिक जनशक्ति पनि नहुनु, त्यहाँ आवश्यक सरकारले खटाउनु पर्ने जनशक्ति त्यही किसिमको जनशक्ति त्यहाँ खटाइएको छैन। मन्त्री चेन्ज हुँदाखेरि अर्को मान्छे आउँछ होइन, त्यहाँ चाहिँ एउटा प्रशासन संयन्त्र पनि हस्तक्षेप हुन्छ। यो सबै कारणले गर्दाखेरि हाम्रा विशेष गरी पूर्वाधारका अरू परियोजना आयोजना पनि निर्माणमा अथवा सम्पन्न हुनमा ढिला हुने र हाम्रो जति पनि विकासको रकम छुट्याएका छौँ त्यो खर्च नहुने, खर्च भएको पनि त्यसको सही रूपमा सदुपयोग नहुने। यो हाम्रो कन्ट्र्याक्ट म्यानेजमेन्टको कमजोरी हो। तपाईँको जस्तै निर्माण व्यवसाय तपाईँले कसरी सम्झौता गर्नुहुन्छ, अब सम्झौता गर्दाखेरि के के तपाईँले त्यसलाई दिन्छु भन्नुभएको छ, तपाईँ बिजुलीको पोल सरकारले हटाइदिन्छ, जग्गा प्राप्ति सरकारले गरिदिन्छ, वातावरणीय अध्ययन र त्यसले बनाएको दिएका सुझावहरू कार्यान्वयन सरकारको भन्नुहुन्छ, तर उसलाई बाटो बनाउन मात्रै दिनुहुन्छ। त्यो अब यदि त्यो सबै तयारी नगरिकन तपाईँले सम्झौता गर्नुभएको छ, निर्माण व्यवसायले त्यो बनाउन सक्दैन, कसैले अदालतबाट स्टे अर्डर ल्याइदिन्छ, कसैले स्थानीय जनताले रोकावट गर्छन् र सरकार चाहिँ त्यो अवस्थामा मुग्धदर्शक भएर बसेको हुन्छ। त्यसकारणले त्यो पनि पूर्व तयारी र तपाईँको कन्ट्र्याक्ट म्यानेजमेन्ट, निर्माण व्यवसायसँग गरेको सम्झौता के कसरी गरिरहेको छ, भोलि ऊ अदालत गयो भने जित्ने अवस्था हुनसक्छ। त्यसकारणले यो समग्रमा यो आयोजना व्यवस्थापन, परियोजना व्यवस्थापनमा कमजोरीले पनि यो कारणले हुनसक्छ।
यसरी बढी सवारी जाम हुने ग्वार्कोमा सवारी आवागमन चुस्त पार्ने उद्देश्यले फ्लाइओभर बनाउने योजना भए पनि निर्माण कम्पनीको मनोमानी र सरकारको व्यवस्थाले समयमै फ्लाइओभर निर्माण हुनेमा आशंका बढेको छ। ग्वार्कोको फ्लाइओभर मात्र होइन, काठमाडौँको टेकु र कालीमाटी जोड्ने विष्णुमती पुल पनि 4 वर्षदेखि अलपत्र छ। 2075 सालमै निर्माण भएको यो पुल कम गुणस्तरको निर्माण सामग्री प्रयोग भएको र सम्झौता अनुसार मापदण्ड पुरा नगरेको भन्दै सरकारले पुल ठेकेदार कम्पनीबाट बुझेको छैन। 2071 सालमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको तत्कालीन दिगो सहरी विकास आयोजना र पप्पु कन्स्ट्रक्सन प्रणालीबीच 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको विष्णुमती पुल 1 वर्ष ढिलो गरी काम सकिएको थियो। ठेकेदारले विभिन्न चरणमा 13 करोड रुपैयाँ भुक्तानी पनि लिइसकेको छ, तर यो पुल भत्काएर पुनः बनाउनु पर्ने अवस्था छ। 60 मिटर लामो पुल करिब 20 करोड रुपैयाँ लागतमा 2074 मङ्सिरमा निर्माण सम्पन्न गर्ने ठेक्का सम्झौता थियो। निर्माणाधीन अवस्थामै सम्झौता विपरीत भएको भन्दै सरकारले काम रोक्न पत्रचार समेत गरेको थियो, तर कम्पनीले रातारात काम सकेको सडक डिभिजन कार्यालयको आरोप छ।
टेकु विष्णुमती पुल खोलामाथिको हैन, टेकु कालीमाटी जोड्ने पुल चाहिँ पप्पु कन्स्ट्रक्सन जेडआइसी पप्पु कन्स्ट्रक्सनले निर्माण गरेको थियो। सडक डिभिजन काठमाडौँले सुरुमा ठेक्का लगाएर गरेको होइन, अर्को दिगो सहरी भन्ने अर्को योजना थियो, त्यो योजना अन्तर्गतको हो। पछि त्यो योजना चाहिँ कोल्याप्स भएर त्यसका सबै जिम्मेवारी सडक डिभिजन काठमाडौँमा आइपुगेको हो। र त्यसमा त्यहाँ जो साथीहरू हामी थियौँ, हामीले पटक पटक उहाँहरूलाई चाहिँ क्वालिटी मेन्टेन गरेर काम गर्नलाई भनेको हो, लेखेर पत्राचार पनि गरेको थियौँ। तर उहाँहरूको अलिकति बल्मी चाहिँ भनौँ कि अब नसुन्ने प्रवृत्ति भनौँ, त्यसले गर्दाखेरि उहाँहरूले आफ्नो तरिकाले गर्नुभयो। अनि जुन स्ट्यान्डर्डमा जुन क्वालिटीको सामान हाल्नुपर्ने त्यो पुरा क्वालिफिकेसन अनुसारको चाहिँ सामान नहालेको कारणले पनि हामीले त्यसलाई एक्सेप्ट गर्न सकेनौँ, हामी गर्दैनौँ भनेर भनेको हुनाले उहाँहरूको र हाम्रो बिचमा चाहिँ द्वन्द्व सुरु भयो। त्यो अहिले त्यसैको कारणले यो अवस्था सिर्जना भयो भनौँ।
ठेक्का सम्झौता गर्दा कालीमाटी पुलको दुवैपट्टिको पुललाई जोड्न 3वटा पिल्लर बनाउने, नदीमा दायाँ 20, बायाँ 10 र बीचमा 30 मिटरको पिल्लर बनाएर पुल बनाउने डिजाइन पास भएको थियो। पुलको छत ढलानमा 15.2 mm को टुचन अर्थात् तार राख्नुपर्ने सम्झौता उल्लेख छ। त्यसमा भारतको उर्सा मार्टिन र टाटा कम्पनीको तार प्रयोग गर्नुपर्ने थियो। तर यी कुनै मापदण्ड ठेकेदारले पालना नगरेको, पुल ढलानका क्रममा तारको ज्याकिङ नमिलेको र निर्माण सामग्रीको ल्याब टेस्ट नगरेको पाइएको छ। जस अनुसार 70 वर्ष सञ्चालन हुने पुल 10 वर्षमै भत्किने डिभिजन कार्यालय काठमाडौँको निष्कर्ष छ। अहिले यो विवाद सर्वोच्च अदालतमै विचाराधीन छ। यो पुल भत्काउने वा सञ्चालन गर्ने भन्ने अदालतबाटै निर्णय हुनेछ।
मुख्य चाहिँ के छ भने उसले गरेको कामको क्वालिटी चाहिँ हाम्रो स्ट्यान्डर्ड स्पेसिफिकेसन अनुसार भएन भनेर हामीलाई चाहिँ त्यो स्वीकारयोग्य भएन भनेर हामीले त्यसलाई अस्वीकार गरेको अवस्था हो। र त्यो पुल चाहिँ हाम्रो क्वालिटी अनुसार हामीले चाहेको क्वालिफिकेसन र स्ट्यान्डर्डमा नबनेको हुनाले हामीले त्यसलाई स्वीकार गर्न नसकेको हुँदा त्यसलाई चाहिँ भत्काउनुपर्छ र फेरि बनाउनुपर्छ भन्ने एउटा माग रह्यो र हामीले त्यही अनुसार उहाँलाई चाहिँ भन्दाखेरि उहाँहरूले मान्नु भएन। त्यही बिचमा चाहिँ हाम्रो र उहाँको बिचमा अब अदालती प्रक्रियासम्म पुग्यो, द्वन्द्व भयो भनौँ। त्यो हिसाबमा अदालतबाट पनि फैसला भइसकेको अवस्था छ। अब त्यो जुन हाम्रो स्ट्यान्डर्ड अनुसार छ त्यो अनुसार नबनेको हुनाले चाहिँ त्यो पुललाई चाहिँ अहिले सञ्चालन गर्न योग्य छैन हामीले भनेर सञ्चालन गर्न दिएको पनि छैनौँ। अब अदालतबाट पुरा फैसला आइसकेको अवस्था नरहेको हुनाले चाहिँ थप भत्काउने प्रक्रिया अगाडि बढाएको छैनौँ हामीले। अरू चाहिँ अनि त्यही अदालती प्रक्रियामै रहेको हुनाले फेरि यातायात सञ्चालन पनि भएको छैन। अहिले यातायात पनि बन्द छ र थप उहाँहरूलाई चाहिँ हामीले चाहिँ यो पुल भत्काएर हाम्रो स्ट्यान्डर्ड अनुसार हाम्रो स्पेसिफिकेसन र क्वालिटी मेन्टेन गरेर चाहिँ बनाउनु भनेर चाहिँ निर्देशन भइसकेको अवस्था छ।
यसरी सम्झौता भएको झन्डै एक दशक र निर्माण भएको 4 वर्ष बितिसक्दा समेत यो पुल सञ्चालनमा आउन सकेको छैन। मुलुकमा विकास निर्माणको काममा निर्माण कम्पनीको मनोमानीले यस्ता थुप्रै योजनाहरू अलपत्र परेका छन्। खोज खबरका लागि क्यामेरामा लिमबहादुर खत्री र गौरव खड्काका साथमा मेनुका लम्सालको रिपोर्ट। हो, देशको राजधानी भएर पनि टेकु कालीमाटी जोड्ने विष्णुमती पुल 4 वर्षदेखि अलपत्र छ। 2075 सालमै निर्माण भएको भए पनि ठेकेदारले कम गुणस्तरको निर्माण सामग्री प्रयोग गरेको तथा सम्झौता अनुसार मापदण्ड पुरा नगरी बनाएको यो पुल अझै सरकारले बुझेको छैन। तर कम गुणस्तरको सामग्री प्रयोग गर्ने र मापदण्ड बाहिर पुल बनाउने ठेकेदारलाई कारबाही भने भएको छैन। यस्तै नेपालमा पहिलो पटक ललितपुरको ग्वार्कोमा बनाउने भनिएको फ्लाइओभर योजनामै अलपत्र परेको छ। ठेकेदार कम्पनीको मनोमानी र सरकारी व्यवस्थाले यो पनि एक वर्ष बनिसक्नेमा आशंका उब्जिएको छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।